मेरो नाम आशबहादुर गुरुङ।
हजुर क्याप्टेन आशबहादुर हो।
के
हो, हजुरको जन्म कहाँ, स्याङ्जामा भएको कि पोखरा?
स्याङ्जा अर्जुन चौपदी खेबाङ
ए, आज चौपाटी थेबाङमा हो। ए, अनि म्याडमको नाम के त?
बिना गुरु
बिना गुरुङ
बिना। उहाँको माइत कहाँ?
घान्द्रुक।
घान्द्रुक।
घान्द्रुक हो, पोखरा।
घान्द्रुक घान्द्रुक साउखलक हो।
ए अहिले चाहिँ हजुरको जन्ममिति कहिले हो?
जन्म 97 साल 15 फागुन 97 साल
2097। ए, 15 फागुनको, 97 साल 15 फागुनको जन्म भयो। अनि हजुर त के अरे सुने चाहिँ ब्रिटिस आर्मीमा भर्ती हुनुभयो रहेछ,
हो। म ब्रिटिस आर्मीमा भर्ती भएको, त्यहाँ 28 वर्ष सर्भिस गरेँ।
28 वर्ष।
28 वर्ष।
युकेमा बस्नु कि कहाँ?
युके अब सर्भिसको टाइममा Malaysia, Singapore, Hong Kong, UK, Canada, Australia, America.
अच्छा अच्छा, हजुर। त वर्ल्ड वारमा पनि हुनुहुन्छ हजुर?
हजुर,
वर्ल्ड वारमा पनि हुनुहुन्छ हजुर?
केमा हजुर?
विश्व युद्ध भएको थियो नि।
होइन, त्यसमा थिएन। यो इन्डोनेसिया र मलेसियाको चाहिँ कन्फ्रन्टेसनमा थियो। म चाहिँ 5 पालि कन्ट्याक्ट भएको, त्यही भएर मैले चाहिँ किताबमा चाहिँ कालसंग कुस्ती भनेको।
ए हजुर। ए
5 पल्ट दुश्मनसँग लड्दाखेरि म मरेन नि त, एउटा त्यो हो।
ए के भयो त्यहाँ अलिकति सुन्न पाइन्छ कि कस्तो
ए त्यो सर
त्यहाँ चाहिँ त अब
थियो?
किताबमा छ किताबमा छ त्यो चाहिँ
लडाइँको विषयमा त लडाइँ भयो, अब 5 पालिसम्म कन्ट्याक्ट भयो होइन, घाइते चाहिँ भयो।
लेखेको छु भन्नुभयो किताब पढ्छ।
अनि कति कन्ट्याक्ट भएर हराएका मान्छेहरू पनि थिए, पछि गएर हामीले खोजेर ल्याइयो होइन। लडाइँमा त्यही त हो।
त त्यसको कमान्डर हजुर हुनुहुन्छ त्यो
कमान्डर थियो म त त्यतिखेर त सिपाही थियो, म लान्स कर्पोरल थियो फ्रन्ट लाइनमा।
ए सिपाही फ्रन्ट लाइन भनेपछि त मृत्युको भय भएन त्यस बेला?
त्यो मेरो विषय त्यही त मैले मृत्यु भए त हुने भने, तर अब त्यो सबै कुरो चाहिँ मैले यसमा लेखेको छु,
किताबमा लेख्नु भएको छ।
ए कालसँगको कुस्तीमा।
कालसंग कुस्ती भन्ने यसमा लेखेको छु।
यसमा यो किताबमा के के लेख्नुभएको छ हजुरले?
यो किताबमा एक नम्बर त म बाल्यकालमा चाहिँ गरेको मेरो कुराहरू छ भने, दोस्रोमा चाहिँ म भर्ती भयो ब्रिटिस आर्मीमा, त्यसको बादमा चाहिँ 28 वर्ष नोकरी गर्दासम्मको चाहिँ सबै कुरा यहाँ लेखेको छ भने 28 वर्ष जागिर गरेर फेरि म रिटायर भएर आएँ।
ए बालकामा। हजुर हजुर।
रिटायर भएर आएर म नेपालमा के गर्छु भने मैले धेरै कामहरू गर्न सुरु गरेँ।
के के गर्नु?
तपाईँको चाहिँ यो हिमालयन ब्याङ्कभन्दा पहिला हामीले ब्याङ्क खोली सोच पनि राख्यो, विफल भयो। अनि रेस्टुरेन्टहरू खोलेँ, गाडीहरू पनि चलाएँ मैले, मतलब 3-4वटा गाडीहरू राखेर पनि चलाउन कोसिस गरेँ, होटल रेस्टुरेन्ट पनि गराएँ, कुनै कुरा सफलता भएन। एउटा कुरो चाहिँ काठमाडौँमा एउटा कुरो के छ भने भूपू सैनिक भनेको के हो भन्नुहुन्छ भनेदेखिलाई बाल्यकालमा अथवा यङ स्टेजमा चाहिँ भर्ती भएको हो, उसलाई नेपालको विषयमा केही थाहा हुँदैन।
चितवनमा गर्नु हो कि काठमाडौँमा गर्नु हो? हजुर
अनि त्यत्रो वर्ष उहाँ बसेर फेरि फर्केर आउँदाखेरि फेरि उसले नेपालको विषयमा सिक्नुपर्छ।
हजुर हजुर।
त्यो सिक्ने काममा चाहिँ म त्यो कार्यक्रमहरू गर्दाखेरि म विफल भएँ। अर्को कुरो के छ भने गभर्मेन्टले चाहिँ भूपू सैनिकले चाहिँ राम्रो विचार राम्रो नजरले हेर्दैन, त्यसले गर्दा त्यो पनि मैले यहाँ लेखेको छु।
ए लेख्नु त ठिक।
त्यसले गर्दाखेरि चाहिँ मैले धेरै चिजहरू कोसिस गरेँ, केही सिक्न लाएर
अनि गभर्मेन्टले के नजरले हेर्दाखेरि ठिक हुन्छ, विशेष गरेर के छ यसो खोल्नु है?
गभर्मेन्टले त हौजमा झरेदेखि यहाँ आएर चाहिँ अफिसमा जाँदासम्म उयो पैसै हेर्छ, अरू के हेर्ने उसले, पैसा झार्न खोज्छ।
पैसै झार्न खोज्छ।
अनि एउटा कुरो के छ भने गभर्मेन्टले तपाईँको चाहिँ यो ब्रिटिस आर्मीलाई राम्रोसँग बुझेर काम गरिदिने भए यहाँ खराबौँ पैसा आउँथ्यो। यहाँ अहिले के भइरहेछ भने सबै वहाँ गएर बसेका छन्, यहाँ भएको चाहिँ जग्गा जमिन घर बेचेर गएका छन्, अनि उहाँ चाहिँ पेन्सन पाउँछ होइन, वहीँ मास्छन्, अनि यहाँ भएको पैसाले पुरो लयो, खरब अरब होइन खरबौँ पैसा नोक्सान छ यहाँ।
हो हाम्रो पर्वतमा सबै मिलिट्री हो चाहिँ ब्रिटिस आर्मीका सबै खाली भयो गाउँ।
अब यहाँ चाहिँ केही छैन, सहुलियत छैन, अथवा कुनै भूपू सैनिकको लागि उनीहरूको ज्ञानलाई कसरी यहाँ प्रयोग गर्नुपर्छ, मान्छेले ज्ञानै छैन होइन।
हो
भूपू सैनिकको त धेरै ज्ञान छ नि त होइन र, होइन।
हो एकदमै
अहिले पनि गभर्मेन्टले जाने भनेदेखि त्यत्रो वर्ष अरब, मलेसिया कहाँ कहाँ गएछ नि त होइन, उनीहरूसँग ज्ञान छ, उनीहरूले सिकाउनु परेन नि। त्यो ज्ञानलाई यहाँ ल्याएर युटिलाइज गर्दैन यो देश माथि बढ्ने थिएन।
हो बढ्छ, हो ठिक भन्नुभयो।
त्यसले गर्दाखेरि त्यही हो मेरो चाहिँ।
उनलाई चाहिँ सहज गर्नुलाई जस्तै भुपूहरू जो देश विदेशमा छन् नि हजुरको, तिनलाई नेपालमा एक त चाहिँ राज्यले चाहिँ आर्थिक उसमा चाहिँ लुट्ने खालि काम गर्न थाल्यो, पैसा जाने, तर उनीहरूलाई के के चिजमा सहज गरिदिन पर्ने हो,
चिनेन। सहज भन्दाखेरि पनि भूपू सैनिकलाई चाहिँ उनीहरूकोमा भएको सिपलाई चाहिँ यहाँ युज गर्नु पर्थ्यो।
कुन कुन फिल्डमा युज हुन सक्छ उनको सिप?
भूपू सैनिकका सबै फिल्डमा छन्, इन्जिनियरदेखि लिएर तलसम्म के भन्छ लेबरको कामसम्म पुरो थाहा छ, थाहा छ।
अलराउन्डर हुनु, हजुर सबै थाहा छ।
अनि तपाईँको चाहिँ माओवादीको समयमा पनि हामीले एउटा हतियार दियौँ, हामी लड्छौँ पनि भनेको हामीले होइन,
ए राज्यले दिएन त्यसो भए।
हतियारै दिएन। त्यसले गर्दाखेरि किन म त भूपू सैन्यमा काम गर्थेँ पहिलामा।
हो
तर यो लामो कुरो छ, यो अलि भनेर साध्य छैन।
ठिकै छ। अब चाहिँ यो चाहिँ के अरे हजुरको त्यो युद्धको कुरा छ, देशको कुरा आयो, आउँदाखेरि चाहिँ यतातिर केही कति गर्न खोज्नुभयो, विभिन्न किसिमका फेल त होइन, अनुभव दिनुभयो, अनुभव तपाईँको अनुभव काम लाग्छ हजुर।
फेल भयो म यसमा मेरो अनुभवहरू छ।
हो हो। त्यसपछि यसमा अरू के छ यसमा?
त्यसपछि त मेरो एउटा पहिला भर्ती हुनुभन्दा पहिलाको, भर्ती भइसकेपछि आर्मीको एक्सपिरियन्स, अनि रिटायर भएपछि चाहिँ म नेपालमा सेवा गर्नुलाई म धेरै कोसिस गरेँ। अनि अरू अरू मैले अघि भने जस्तो कामहरू गर्नु कोसिस गरेँ। तर म चाहिँ यहाँ रिटायर भएपछि म चाहिँ एकदम थाकेँ, यहाँ चाहिँ म काम गर्नु नसकेँ। फेरि म सुल्तानमा एप्लिकेसन दिएर सुल्तानको जागिर गर्न गएँ। 7 वर्ष वहाँ बसेँ।
ए सुल्तान भन्नाले कहाँ?
त्यहाँबाट रिटायर भएर आएँ ब्रुनाईमा
ए ब्रुनाईमा। 7 वर्ष त्यहाँ जागिर खानुभयो।
त्यहाँ गएँ।
हजुर
किनभने यहाँ मैले काम गर्नु, म यहाँ जाने विचार थिएन है।
हजुर।
मलाई चाहिँ ब्रिटिस आर्मीले पोखरामा बोलाएको थियो, मलाई उहाँ धारामा पनि बोलाएको थियो।
स्याङ्जा जिल्ला चाहिँ स्याङ्जा हो, गाउँको नाम
म चाहिँ अब ब्रिटिसको काम गर्दिनँ, म मेरो देशको काम गर्छु भनेर बसेको मान्छे हो।
बडा राम्रो हो।
अनि 3 पालिसम्म उनीहरूले बोलायो, मैले 3 पालि मैले जवाब दिएन। अनि म चाहिँ यही काम गर्छु भनेर, तर फेल भयो म यहाँ। फेल भएपछि फेरि म चाहिँ जिआरयु गएँ, ब्रुनाईमा गएँ, 7 वर्ष बसेर आएँ। आएपछि फेरि म सेवामा गएँ। अनि यो तमु बौद्ध सेवा समिति गुरुङको एउटा समाज छ, त्यसको म संस्थापक अध्यक्ष हो। अनि त्यो खडा गरेर हाम्रो चाहिँ गुरुङहरूको संस्कृति संस्कार अनि गुरुङहरू चाहिँ मैले देखेको चाहिँ शिक्षामा, राजनीतिकमा यी कुराहरूमा धेरै पछाडि छन्। अनि गुरुङको समाजमा मैले देखेअनुसार पढ्ने वातावरण छैन, अनि ऊ भर्ती हुने वातावरण छ। त्यसले गर्दा यी कुराहरूलाई मध्यनजर गरेर त्यसबाट के हुन सक्यो भनेर मैले गुरुङ समाज खडा गरेको, त्यसको संस्थापक अध्यक्ष म। अनि त्यो गरेँ। अनि पछि गएर तपाईँलाई थाहा होला, रोटरी क्लब भन्ने छ एउटा।
रोटरी क्लब छ।
रोटरी क्लब पनि मैले मेरै घरमा बसेर मैले खडा गरेको हो, एउटा काठमाडौँको घरमा है।
ए यहाँ चितवन रोटरी, ए काठमाडौँ। हजुर
त्यसमा के थियो भन्नुहुन्छ भनेदेखिलाई हामी चाहिँ इन्डियाको अन्डरमा थियो, तर इन्डियाको अन्डरमा हुँदाखेरि चाहिँ यहाँ चाहिँ सहयोगहरू कम्ती आउने भयो, गरिबको सहयोग गर्नु चाहिँ पाइएन।
पाइएन
त्यसले गर्दा पछि गएर यही नेपालमै हुनुपर्छ र हामीले चाहिँ विचार गरेर यहाँको चाहिँ अहिले डिस्ट्रिक्ट नेपालमै छ। अहिले चाहिँ डाइरेक्ट पैसा पनि यहाँ आउँछ, अनि डाइरेक्ट हामीले चाहिँ गरिबको सेवा गर्नु पनि पाइन्छ होइन।
लायन्सबाट।
Rotary club, rotary club
ए sorry, rotary club, rotary क्लबबाट उ गरियो। हजुर अहिले हुनुहुन्छ त्यसको चाहिँ अहिले रोटरेट हो हजुर,
अहिले बुढो भयो सक्दैन म,
तर हजुर चाहिँ अनरेबल हुनुहुन्छ
होइन। मेरो त अब म त आजीवन भने पनि भयो।
आजीवन।
कारण किन भनेदेखिलाई चाहिँ त्यो क्लबमा चाहिँ म एटेन्ड नभए पनि म त संस्थापक हो त्यसको होइन।
ए ल गुड।
म
अब चाहिँ एउटा चाहिँ यसमा चाहिँ हजुर रोटरीमा पनि हुनुहुन्छ, हजुरले पहलहरू धेरै गर्नुभएको छ, यो गर्ने यो नभए त्यो गर्ने।
त्यो पनि मैले लेखेको छु यहाँ।
अर्को चाहिँ यहाँ अहिले हजुरले अस्ति नै पनि हामी आउँदाखेरि बच्चाहरूलाई पनि तपाईँले सहयोग गरेको देखेको थिएँ मैले। अहिले पनि आज चाहिँ बच्चाहरूका लागि यिनीहरू चाहिँ यताउता गरे भनेर यो एउटा ध्यान सिकाउने कि उनको राम्रो प्रगति होस् भन्ने हजुरको त्यो भावना रहेछ। त्यही भएर हामी यहाँ यस विषयमा पनि प्रकाश गर्नुहोस् न, तपाईँले कहाँ कहाँ यो बच्चाहरूका लागि काम गरिरहेको?
अच्छा, पहिलो सुरुमा त म यहाँ चाहिँ यही चितवनमा यही घरमा बसेर 8-9 जना बच्चाहरूलाई मैले यहीँ पालेको। त्यो किन भनेदेखिलाई मैले टिभीमा यो माओवादीले दुःख दिएका बच्चाहरू लाई चाहिँ मैले पढाउनु पऱ्यो भनेर मैले सिडिओलाई पनि भनेँ।
बच्चाहरू ल्याएर
त्यतिखेर चाहिँ डिएसपी थियो, उसलाई पनि भनेँ लौ न यो बच्चाहरू चाहिँ मलाई दिनु पऱ्यो, 9-10 जना दसौँसम्म म पाल्छु, एजुकेसन दिन्छु भनेर मैले रिक्वेस्ट गरेँ। मुखले त हुन्छ हुन्छ भन्छ, कार्यान्वयन क्षेत्रमा जिरो। त्यसले गर्दाखेरि पछि मैले पुरो विधान सिद्धान्त बनाएर तयार बनाएको थिएँ। अनि तिनीहरूले ल्याइदिएन। अनि साथीहरूलाई चाहिँ लो कसैको चाहिँ गरिबको बच्चाहरू छ भने ल्याइदियो भनेर लिएर मैले पढाएँ। यहाँ कसैले 8, 9, 10 पढाइरहेको मैले अहिले छाडिदिएर नसकेर छाडिदिएँ उनीहरूलाई। अनि उनीहरूलाई पनि मैले चाहिँ यहाँ विपश्यना सिकाएको
ए गुड।
अकल दोष गुरुहरू हुन्थ्यो। अनि अर्को को श्याम, त्यतिखेर श्याम गुरु भइसकेको उहाँहरू हुनुहुन्थ्यो, 3-4 जना हुनुहुन्थ्यो।
हो भएको थिएन, जनकहरू थिए। अनि ती जो बच्चाहरूलाई हजुरले यहाँ त 10 कक्षा गरेर तिनको फलोअप भइरहेको छ, त्यो रिलेसनसिप?
तिनीहरू चाहिँ धेरै राम्रो भएको छ। एकजना त अहिले उसले ब्याचलर गरेर पनि गुरु भएको छ, यो बुद्ध यो विपश्यनाको गुरु हो।
विपसनाको गुरु भएको त्यो भिक्षुमा
के नाम, के नाम उसको?
एकपालि मैले लिएको थिएँ नि उहाँ,
उसको नाम, तर उसको थाइल्यान्डमा नाम चाहिँ
विजय मगर हो। उसको थाइल्यान्डको नाम त यहाँ छ, कता छ यहाँ।
ए ल, बडा राम्रो हो, साधुवाद छ।
के हो भन्छ,
तपाईँले यस्तो छ क्याप्टेन साहब, तपाईँले पुण्य गर्नुहुन्छ, तपाईँको चित्तमा चाहिँ उदय भइरहेको छ। अब समाजमा उ गर्दाखेरि इन्टरेक्सन यो चलिरहेको छ, राम्रो रहेछ। अब के अरे हजुरले जो गर्नुभएको छ, हामी अब विपश्यनाका उनीहरूले पनि यो ध्यान सिकाउने उसमा चाहिँ हामी तपाईँलाई मद्दत गर्नेछौँ तपाईँले चाहे अनुसारको। अर्को कुरा चाहिँ तपाईँलाई ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठान भन्ने एउटा गैँडाकोटमा संस्था छ है, ओ तपाईँलाई त्यहाँ पनि म जोड दिन्छु।
तपाईँको मैले धेरै पिछेर देखेँ।
तपाईँको यो भावना र तपाईँको यो किताबको विमोचन र यो टक चाहिँ एउटा कार्यक्रम त्यहाँ ती साथीहरूका बिचमा पनि एकचोटि तपाईँलाई बोलाएर राखिदिन्छु, बुझ्नु नि।
हुन्छ,
अनि अब सामाजिक सेवा गर्ने फिल्ड त्यस्तै समाजसेवीहरू धेरै छन्, त्यस्तै त्यस्तैसित जोडिन्छ, कुरा मिल्छ, बुझ्नु नि त।
कुरा मिल्छ।
यो कुरा थाहा थिएन, सबै कुरा अलिअलि थाहा थियो मलाई, तर सबै कुरा थाहा थिएन सरको उसमा विषय होइन। यसमा अरू बाँकी के छन् भन्नुपर्ने हजुरले?
बाँकी त अब यहीँ किताबमै लेखेको छ होइन, यो मोटामोटीमा त्यही हो।
ए मोटामोटी त्यही हो
त्यही हो। अब 4 स्टेज क्यान्सर भयो होइन।
हजुरलाई। अनि त्यसलाई कसरी सामना गर्नु हजुरले?
यो 4 स्टेज क्यान्सर हुँदाखेरि सुरुमा क्यान्सर भयो, म यहीँ थिएँ। त्यहाँबाट मैले के भयो यस्तो भने चाहिँ पिसाब आयो, पिसाबबाट खुन आयो। अन्त यो त केही भएन, म त केही भएको थिएन। त्यहाँबाट फेरि बुढीले के भन्यो, ए यहाँ आउँदैन, काठमाडौँ जानुपर्छ भने म गएँ। टेस्ट गर्दाखेरि 4 स्टेज क्यान्सर भएर रहेछ
कुन हस्पिटलमा कुन डाक्टरलाई देखाउनु?
ह्याम्स होटलमा।
ए ह्यामसङ देखाउनु।
ह्याम्समा गरेँ। त्यहाँबाट चाहिँ मलाई, म त साई भक्त होइन, सट्ट मैले भगवान् साई बाबालाई सम्झेँ,
शिरडी साई, सत्य साई।
साई बाबालाई, सत्य साई बाबालाई। अनि पहिले त म अलिकति डराएँ, अनि बुढिया पनि डराउने स्वाभाविक हो, 4 स्टेज क्यान्सर भनेपछि यो त मर्ने कुरा हो नि त, विथिन the short time हो। अनि ठ्याक्क सम्झेँ, त्यहाँबाट चाहिँ भगवान्सँग एकछिन प्रार्थना गरेँ मैले। त्यहाँबाट चाहिँ भगवान्ले मलाई डोराइदिनु भयो। अनि एकजना गुरु हुनुहुन्छ आयुर्वेदको,
काठमाडौँमा कपनमा टिबेटन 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 गुरु।
कपनमा, त्यहाँबाट चाहिँ त्यहाँ गएँ है, होइन होइन उपाध्याय बाहुन।
अच्छा अच्छा।
अनि उहाँको चाहिँ दबाई खाएँ। अनि उहाँले केही कुराहरू चाहिँ भन्नुभयो। त्यहाँबाट चाहिँ प्रोस्टेट मेरो चाहिँ 21.75 थियो, विथिन the 15 डेजमा त्यो चाहिँ 11 पोइन्टमा झऱ्यो त्यो दबाईले।
ए
अनि त्यहाँबाट चाहिँ म पुरा यो डक्टरहरूमा हिँडेँ। म हरेक डक्टरको चाहिँ आफ्नो आफ्नो कुरा छ। नेपालको डक्टरहरू चाहिँ नेपालमा राम्रै छ, नराम्रो म मान्दिनँ, राम्रो राम्रो डक्टरहरू छ, तर नेपालमा सिस्टम छैन, एक नम्बर कुरा। अनि कता कता मलाई लाग्छ पैसामा डुबेको हो कि जस्तो लाग्छ। अनि टु मच अहम
हजुर, सरल
है। म चाहिँ एउटा क्यान्सर पेसेन्टलाई कसरी ट्रिट गर्ने, फोर स्टेज क्यान्सर पेसेन्टले कसरी ट्रिट गर्नु भन्ने हप्काएर होइन नि।
बच्चाहरू आउनु सुरु भयो।
त्यसले गर्दाखेरि त्यो हो। त्यसले गर्दाखेरि पछि गएर इन्डियामा गएर निको भयो भनौँ न।
ए इन्डियामा चाहिँ राजीव गान्धीमा जानुभयो।
राजीव गान्धी जानुभयो।
कुन डाक्टरले हेरे हजुरलाई?
र सुदीप राहुल।
अहिलेको अवस्था ठिक छ?
अहिले ठिक छ।
गुड। ल धन्यवाद छ क्याप्टेन साहब, हजुरसित फेरि हामी गरौँला।
हवस्
हजुरलाई चाहिँ हजुरको समाजसेवा र यो भावना जो छ उच्च छ, तपाईँलाई धन्यवाद छ। ल हजुरलाई पनि धन्यवाद छ, यसरी सेवा गरेर उ गरिरहनु माथि कुरो गर्नुलाई।
हवस्। नै ऊ मेरो श्रीमती नहुने भए म चाहिँ
Thank you.
हो ल तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ, साधुवाद छ।
मर्थ्यो।